कसरी सिक्किमले भन्नु सक्छ? आज गोलेले भनेर हुन्छ या चाम्लिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ, सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ, दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। अरे यो घट्नुमा चाहिँ मजा मान्ने कस्तो जात हो? इलाका बढाउनुको लागि ज्यान दिनेहरू छन् अरू राजनीतिज्ञहरू, हाम्रोहरू बढ्छ कि भनेर तर्सेर रातभरि पखाला चलेर बिमार हुनेहरू छन् हाम्रा राजनेताहरू। अन्त यिनीहरू राजनेताहरू नै हुन् कि यिनीहरू सेल्फ सिकरहरू हुन्, स्वार्थी तत्त्वहरू हुन् नि? होइन भने दार्जिलिङ पस्ने साथ सिक्किम के हुन्छ भने सिक्किमले एउटा रेल भेट्टाउँछ, रेलको लाइन आफ्नो पर्छ, एउटा हवाई अड्डा भेट्टाउँछ, मेडिकल कलेज भेट्टाउँछ, बाई रोड कन्ट्याक्ट हुन्छ उसको, ऊ ल्यान्डलक्ड हुँदैन। आज दार्जिलिङले एउटा बन्द गरिदियोस् त सिक्किममा हाहाकार हुन्छ, किनभने त्यही बाटो भएर जानु पर्यो। अनि यो आफूलाई सजिलो हुने र भावी पिँढीसम्मले आशीर्वाद दिने खालको कदम हुने थियो सिक्किम दार्जिलिङको मर्जर। यो मात्रै एउटा एकदमै सुइटेबल के अरे मेरो विचारमा चाहिँ। यो त हिदायतुल्लालाई लगत्तै पछाडि इन्डियाको भाइस प्रेसिडेन्ट बनाएर लग्यो, किनभने त्यो केस अगाडि नबढोस् भन्ने चाहन्थ्यो भारत सरकार। त्यति बेला सिक्किम अलग थियो। अब सिक्किम जब देशको एउटा अङ्ग भइसकेपछि दार्जिलिङ जुन चाहिँ सिक्किमले नै did of ग्रान्टद्वारा दिएको हो, अनि त्यो did of grant गरेर दिँदाखेरि यहाँको बासिन्दाहरू हाम्रै पुर्खाहरू थिए। अनि आज कसरी सिक्किमले भन्नु सक्छ? आज गोलेले भनेर हुन्छ या चाम्लिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। हाम्रो जति रेभिन्यू चिया बगानबाट उठ्छ, हाम्रो जुन रेभिन्यू सिन्कोनाबाट उठ्छ, हाम्रो जति कम्ती मान्छे छ, माने मान्छे बेसी नै होला सिक्किमभन्दा, तर ह्युमन रिसोर्समा त सिक्किम धनी छ हामीभन्दा। सिक्किममा धेरै डाक्टर छन्, धेरै इन्जिनियर छन्, कोही त स्कुलमा टिचर पनि गर्दैछन् अरे इन्जिनियरिङको काम नपाएर। हाम्रो त यहाँ त छैन नि डाक्टर र इन्जिनियरहरू, कोटामा पढ्नै त पाउँदैनन्, दुई चारजनाले अलिअलि निक्लेका छन्, सिक्किममा त जहाँसुकै छ। अरे सिक्किमले त उल्टा काम पाउँछ दार्जिलिङमा। दार्जिलिङलाई त आफ्नै प्रशस्त छ, कुनै दिन दार्जिलिङ सिक्किम तरेर जाँदैन। त्यहाँ चर्चा गरौँ न, सिक्किम पनि आएर बसोस्, तिमीहरूको 32 छ, तिमीहरू 40 जना बनाऊ एमपी एमएलए, हाम्रो 3 जना छौँ, हामी 3 जनालाई 10 जना बनाउँछौँ। अनि 10 जनाले कहिले पनि 40लाई जित्नु सक्ने होइन। सधैँभरि तिमीहरूकै चिफ मिनिस्टर, क्यापिटल सधैँभरि तिमीहरूको। यसो के अरे गोलेलाई घुम्न आउनु मन पर्यो भने दार्जिलिङमा बरु उसले एउटा के अरे समर प्यालेस बनाओस्, त्यहाँ आएर उसले बेला बेलामा मिटिङ गरोस्, उसलाई त झन् मजा आउँछ नि। अरे यो घट्नुमा चाहिँ मजा मान्ने कस्तो जात हो? इलाका बढाउनुको लागि ज्यान दिनेहरू छन् अरू राजनीतिज्ञहरू, हाम्रोहरू बढ्छ कि भनेर तर्सेर रातभरि पखाला चलेर बिमार हुनेहरू छन् हाम्रा राजनेताहरू। अन्त यिनीहरू राजनेताहरू नै हुन् कि यिनीहरू सेल्फ सिकरहरू हुन्, स्वार्थी तत्त्वहरू हुन् नि? होइन भने दार्जिलिङ पस्ने साथ सिक्किम के हुन्छ भने सिक्किमले एउटा रेल भेट्टाउँछ, रेलको लाइन आफ्नो पर्छ, एउटा हवाई अड्डा भेट्टाउँछ, मेडिकल कलेज भेट्टाउँछ, बाई रोड कन्ट्याक्ट हुन्छ उसको, ऊ ल्यान्डलक्ड हुँदैन। आज दार्जिलिङले एउटा बन्द गरिदियोस् त सिक्किममा हाहाकार हुन्छ, किनभने त्यही बाटो भएर जानु पर्यो। अनि यो आफूलाई सजिलो हुने र भावी पिँढीसम्मले आशीर्वाद दिने खालको कदम हुने थियो सिक्किम दार्जिलिङको मर्जर। यो मात्रै एउटा एकदमै सुइटेबल के अरे मेरो विचारमा चाहिँ माग हो दार्जिलिङको लागि। अनि सिक्किमले मान्दैन भन्ने कुरा पनि कता कता चर्चा उठ्छ, सिक्किमले त जुलुस निकालिहाल्छ विरोधमा, तर सिक्किमको जुलुसले के हुन्छ? जम्मू कश्मीरलाई राज्यदेखि घटाएर युनियन टेरिटोरी बनाइदियो, कसैलाई मन परेको थिएन जम्मू कश्मीरकोहरूलाई। सुन्यो केन्द्र सरकारले? सुनेन त। भने आज सिक्किमलाई त्यो गर्नु सक्दैन। अनि दार्जिलिङ त्यहाँ जाँदाखेरि एउटा ठुलो इलाका भएको एउटा सलिड स्टेबल एउटा स्टेट बनिन्छ सिक्किम। यतापट्टि पहल गर्नुपर्ने हो। अब यतापट्टि पहल गर्दैन के अरे होइन, लु मानिलिउँ, ओके।
पहिला संविधान बनिँदा कतिवटा धारा थियो मलाई थाहा छैन, तर 105 कि 6 पल्ट संशोधन भयो। त्यो संशोधन हुनु भनेको के हो भने संविधान लेख्नेहरूले यो ठाउँ चाहिँ देखेको थिएन रहेछ, यहाँ भुल भएको थियो रहेछ भनेर सुधार गरेको हो नि, र त संविधानमा संशोधन आउँछ होइन? सिक्किम पनि त्यस्तै संशोधन मार्फत पसेको हो भारतमा। अघि
हजुर।
371 राख्न चाहन्छौ राख न, दार्जिलिङमा नलगाऊ। 371 सिक्किममै राख, प्रोटेक्टेड राख, त्यहाँ पनि हामी सलामै गर्छौँ सिक्किमलाई। तर दार्जिलिङ चाहिँ आउनु हुँदैन, दार्जिलिङलाई नलगाउ न 371, त्यहाँदेखि बाहिर राख, दार्जिलिङको मान्छे त्यहाँ नजाओस्। दार्जिलिङलाई को लागि दार्जिलिङ नै यथेष्ट छ, माने लाई खाई नसक्ने हुन्छ दार्जिलिङ, दार्जिलिङको मान्छेको लागि सिक्किमपट्टि फर्केर हेर्नु पनि पर्दैन। हामी त यहाँ त एउटा राजनैतिक व्यवस्था, एउटा चङ्गुलदेखि एउटा जुन चाहिँ माने भेदभावपूर्ण राजनीतिको शिकार भएको छ दार्जिलिङको मानिसहरू, त्यो शिकारदेखि बाहिर निक्लिनु चाहेको छौँ त। हामी बाहिर निक्लिने बित्तिकै त हामी यति सेल्फ सफिसियन्ट हुन्छौँ, हामीलाई सिक्किमपट्टि फर्केर हेर्ने दरकार पर्दैन, बरु सिक्किमले हेर्ला हामीलाई फर्केर यता आउने कोसिस गर्ला। हामी जाँदैनौँ, दरकारै छैन सिक्किम, किनभने हामी मेहनत गरेर खाने बानी भयो दार्जिलिङको। सिक्किमको बानी चाहिँ सिधै दिल्लीबाट फन्ड पम्पिङ भएपछि सिक्किम आइपुग्छ। त्यसले गर्दाखेरि दिल्लीको आर्थिक स्रोतमाथि हो सिक्किमको सम्पन्नता, जे जति भए पनि त्यहाँ आफ्नै रेभिन्यू जेनेरेट भएर भएको छैन केही। गर्नुपर्ने हो, हामी त चाहन्छौँ सिक्किमले मजाले उन्नति गरोस्, किनभने हाम्रै दाजुभाइहरू छन् कलापारी, त्यही भाषा बोल्छन्, त्यही दसैँ तिहार मनाउँछन्, त्यही लोसार मनाउँछन्, हाम्रो केही छैन त्यसमा भन्नु अघि। तर हाम्रो उद्देश्य के हो? हामी सिक्किमसँग जोडिनु भनेको मतलब सिक्किम जानु भनेको होइन नि। सिक्किमसँग जोडिनु भनेको मतलब कुनै पनि हालतले बङ्गालको शासनबाट मुक्त हुनु मात्रै हो हाम्रो उद्देश्य। यो चाहिँ बुझ्नु चाहँदैन सिक्किमले, किनभने उनीहरूले त्यसरी नै राजनीति गर्छ। यो त कस्तो भयो भने कश्मीरलाई जहिले तहिले जिउँदो राख्छ भारतले, किनभने पाकिस्तानको डर देखाएर यहाँ भोट जित्नुपर्छ। अनि पाकिस्तानले पनि त्यसै गर्छ, इन्डिया अकुपाइड कश्मीर भन्छ र उनीहरूको उहाँको भोटमा इन्डियालाई दुश्मन देखाएर उनीहरूले उहाँ भोट जित्नुपर्छ। नेता नेता माथिल्लो स्तरमा ठिकै होला उनीहरू। अनि यहाँ हामी सिक्किम र दार्जिलिङमा चाहिँ किन त्यही खालको रणनीतिको शिकार भइबस्ने? सिक्किमको मान्छेले बुझ्न चाह्यो भने दार्जिलिङको मान्छे कुनै समस्या होइन, बरु दार्जिलिङ त एसेट हो सिक्किमको लागि, दार्जिलिङ कुनै दिन लायबिलिटी होइन। अनि योभन्दा राम्रो सल्युसन मेरो सोचाइमा चाहिँ अर्को छैन। सजिलो पनि, एउटै इतिहास, एउटै भूमि, एउटै भूगोल, एउटै संस्कृति, एउटै जाति, यति थुप्रो मिलेकोलाई नाथे सानो एउटा रङ्गित खोलाले छुट्याउँदा दुईटा हुन्छ कहिले? यसको लागि त एउटा अलिक उदार र दूरगामी दृष्टिकोण भएको व्यक्तिहरू आवश्यक हुन्छ नेतृत्वमा। नेतृत्वमा चाहिँ ठिका बिगा मात्रै गर्ने, केटाहरूलाई ठिका बिगाको काम मात्रै बाँड्ने र आफ्नो प्राइभेट पल्टन मात्रै पाल्ने, भोटमा काम लाग्ने, त्यो खालको राजनीति। यहाँ त ग्याङ्स्टर्सहरू नै भयो नि त, राजनीति त एउटा ग्याङ भयो नि, दल भएन नि। त्यो कारणले गर्दा आज हाम्रो यो परिस्थिति भएको हो भन्ने मलाई लाग्छ।